सेवकसँग सेवकाईको कथा हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई जय मसीह। म सुन्दर गुरुङ। आज हामीहरूसँग सेवकाई सम्बन्धी सेवकाईका दुःख सुखका कुरा गर्नको निम्ति आदरणीय बिशप गोपाल तामाङज्यू हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि परमेश्वरको राज्य विस्तारमा अगाडि बढ्दै हुनुहुन्छ र सेवकाई गर्दै जाने क्रममा चाहिँ के कस्ता दुःखहरू हुन्छ र के कस्ता चुनौतीहरू हुन्छ र जीवनमा के कस्ता अवसरहरू आउँछन् भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ बिशपज्यू।
हुन्छ, धन्यवाद। जय मसीह।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
हिजो आज के गर्दै हुनुहुन्छ हजुर?
सेवकाईमै व्यस्त छु।
सेवकाई गर्दै हुनुहुन्छ?
हजुर।
ए, खास हजुरको सेवकाई चाहिँ कुन सेवकाई हो? कसरी अलिकति बताइदिनुहोस्।
Church planting.
Church plant, हजुर।
हजुर, ठाउँ ठाउँमा गएर विशेष गरी गाउँघरको मण्डलीहरूलाई वचनबाट शिक्षा दिने, हुर्काउने
हजुर। हजुर।
कामहरू भइरहेको छ।
हजुर, हजुर। हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो? अलिकति।
म 3-4 वर्ष, 4-5 वर्षको हुँदाखेरि बुवा आमाले प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो।
हजुर। ए।
म सानै थिएँ।
हजुर।
मलाई त्यो विषयमा त्यति थाहा छैन, तर पछि मात्रै थाहा भयो मैले।
कसरी थाहा पाउनुभयो तपाईँले?
सर्लाही जिल्लाको, त्यहाँ एउटा सर्लाही जिल्लामा एउटा क्रिस्चियन होस्टेल थियो। म त्यहाँ 2040 सालमा पढ्न जाने मौका पाएँ। अनि त्यहीँ नै बालसङ्गतिहरू हुन्थ्यो। बालसङ्गति जाने क्रममा प्रभुको वचनहरू सुने, सिकेँ र 2048 सालमा मैले ग्रहण गरेको त्यही होस्टेलमै।
धेरैजना मानिसहरूले चाहिँ के विभिन्न कारणले चाहिँ मैले प्रभुलाई ग्रहण गरेको कुराहरू हामीले सुन्नमा आउँछ नि।
हजुर।
तपाईँलाई त्यस्तो के कुराले तपाईँलाई चाहिँ प्रेरणा दियो जसले चाहिँ तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो? कि तपाईँ लोभ लालच अथवा कसरी तपाईँले गर्नुभयो त्यो ग्रहण गर्नुको कारण चाहिँ के हो तपाईँले प्रभु येशूलाई स्वीकार गर्नुको कारण?
म 3-4-5 वर्षको उमेरको हुँदाखेरि नै बुवा आमाले प्रभुलाई ग्रहण गर्नुभएछ।
हजुर।
मलाई त्यो सम्बन्धी केही पनि थाहा भएन।
हजुर।
पछि म अब क्रिस्चियन होस्टेलमा पढ्न जाने मौका पाएँ। क्रिस्चियन होस्टेल भएको हुनाले त्यहाँ बालसङ्गति हुन्थ्यो, अरू सङ्गतिहरू पनि हुन्थ्यो। म बालसङ्गतिमा नियमित जाने गर्थेँ र पछि मैले बाइबल सम्बन्धी पढ्दै गएपछि, बुझ्दै गएपछि ए हामीले प्रभुलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनेर ग्रहण गर्नुपर्ने रहेछ भन्ने कुरो मैले बुझेँ बालसङ्गतिमा।
हजुर।
अनि त्यही भएर मैले प्रभु येशू ख्रीष्टलाई 2048 सालमा ग्रहण गरेको।
हजुर।
कसैले केही दिन्छु ऊ दिन्छु भनेर अब ऊ बेलामा कसैले केही भनेन, अब बच्चाको दिमाग हो त्यतिखेर, त्यो सम्बन्धी त्यतातिर मेरो ध्यान गएन।
भनेपछि हजुरले बच्चा बालकपनमा येशू ख्रीष्टलाई स्वीकार्नुभयो, तर साँच्चीकै येशू ख्रीष्ट चाहिँ मेरो प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
त्यति नै बेला थाहा भएको हो। बालसङ्गतिमा जाँदै गर्दाखेरि बालसङ्गतिको टिचरहरूले प्रभुको बारेमा बताउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
ए।
अनि त्यतिखेर अनि मैले धेरै कुरा त बुझेको थिएन, तर अलिअलि ए प्रभुलाई ग्रहण गर्नुपर्ने रहेछ, प्रभु नै हाम्रो मुक्तिदाता हुँदो रहेछ भन्ने कुरो मैले बालसङ्गतिमै धेर थोर जानकारी भयो भनौँ न।
पछि हजुर बिशप जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, बिशपको सेवकाई पनि गर्दै हुनुहुन्छ।
हजुर।
कसरी तपाईँले सेवकाईमा आउने प्रेरणा चाहिँ कसरी पाउनुभयो हजुरले?
मेरो बुवा ले सेवकाई गर्नुभएको 2038 सालबाट हो। अनि बुवाले मण्डली स्थापना गर्नुभएको थियो। अनि ऊ बेलामा त्यति धेरै अगुवाहरू पनि थिएन। अनि बुवाले पनि मलाई बेला बेलामा मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो, छोरा तिमीले भविष्यमा सेवकाई गर्नुपर्छ। अनि हाम्रो केही झुन्डाहरू पनि थियो, अगुवाहरू कम्ती। अनि त्यही भएर अनि मैले पनि निर्णय लिएँ कि म पनि बुवाले सुरु गर्नुभएको सेवकाईमा म पनि सहायता गर्छु, साथ दिन्छु भन्ने हिसाबले म सेवकाईमा लागेँ।
भनेपछि तपाईँ आफ्नो बुवाको कारणले, बुवाको सेवकाई देखेर तपाईँ चाहिँ सेवकाईमा आउनुभयो।
हजुर, उहाँको प्रार्थना, उहाँको उत्साह हौसलाको कारणले गर्दाखेरि पनि हो।
तर अहिले पछिल्लो समयमा चाहिँ कतिजना पास्टरको छोराछोरीहरू सेवकाईमा आउनु मान्दैन नि, किन होला?
छन्, कतिजनाको सेवकाईमा पनि छन्, कतिजनाको छैनन्, होइन? आफ्नै विचार, होइन, आफ्नै सोच हुन्छ।
र त्यो अब कसैले भनेर गर्नुभन्दा पनि आफैले बुझेर गरेको चाहिँ सेवकाई फलदायी आशिषमय हुन्छ। र त्यही हो, अब पास्टरको छोराछोरी कोही सेवकाई पनि छन्, कोही छैनन्, होइन? त्यो आफ्नो व्यक्तिगतको निर्णय हो।
तर कतिजना चाहिँ हामीले के देख्छौँ भने बुवाको दुःखलाई, सेवकाईमा जुन दुःखहरूलाई देखेको कारणले गर्दा कतिचोटि उहाँहरूले गरेको जुन कष्टको कारणले गर्दाखेरि चाहिँ ए सेवकाई चाहिँ यस्तो रहेछ भन्ने एउटा नकारात्मक छाप परेको कारणले गर्दाखेरि कतिचोटि कति अहिलेको छोराछोरीहरू चाहिँ सेवकाईमा त्यति आउनलाई चाहिँ उत्साहित देखिँदैन।
अब
भनेको मैले भन्नु खोजेको चाहिँ अब जस्तै सेवकाई चाहिँ वास्तवमा दुःखको कुरा हो कि दुःख कि के हो? खास सेवकाईलाई अलिकति परिभाषित गर्दा कसरी गर्नुहुन्छ हजुरले?
सेवकाई भन्ने कुरो सुख छैन, सजिलो छैन, दुःख छ। प्रभु येशू ख्रीष्ट पनि 2000 वर्ष अगाडि यस संसारमा हुनुहुँदाखेरि उहाँले पनि सेवकाई गर्नुभयो, धेरै दुःख कष्ट उठाउनुभयो। र सेवकाई गर्दैमा पैसा पाउने हो, कोही मण्डलीले पैसा दिन्छ महिनावारी, कसैले दिन सक्दैन, कोही पास्टर आफैमा यदि सक्षम छ भने भोलिन्टियरली पनि गरिरहेको छ। अनि त्यो दुःख देखेर नै होला जस्तो पनि मलाई लाग्छ। आजभोलिको अब युवा पुस्ताले त्यति दुःख उठाउन चाहँदैन पनि, होइन? त्यही भएर पनि उनीहरू सेवकाईमा त्यति नभिजेको हुनसक्छ, मन नलागेको पनि हुनसक्छ।
यदि यस्तै खालको अबको पुस्ताहरूले यस्तै सोच्ने हो भने भोलि गएर सेवकाईमा सेवकाई मान्छेहरूको अभाव हुँदैन बिशपज्यू?
हुन्छ नि। त्यसैले त प्रभु येशू ख्रीष्टले फसल त प्रशस्त छ तर खेतालाहरू कमी छ भन्नु कारण पनि त्यही नै हो।
भने त्योसँग चाहिँ त्यहाँ त्यो जुन वचन छ, फसल प्रशस्त छ, खेताहरू कमी छ भन्ने सन्दर्भ चाहिँ यता यो सेवकाई गर्नेहरूकै विषयमा भनिएको हजुर।
हो, त्यो पनि हो। हजुर, धेरै सन्दर्भमध्येमा एउटा त्यो पनि हो र अहिले त्यही नै देखिरहेको पनि छ। अब साँच्चै नै खेतबारीकै, साँच्चै नै संसारको फसलकै कुरा गर्दाखेरि पनि आजभोलि गाउँघरमा खेतालाहरू पाइँदैन, होइन? सबै युवाहरू विदेशमा गएको छन् र त्यो ठिक त्यो त चर्चमा पनि त्यही लागू भएको छ भनौँ न।
विदेशीका छ।
त्यही नै समस्या खड्किराखेको छ मण्डलीमा पनि। आत्मिकी क्षेत्रको पनि खेताला कमी छ, सँगसँगै हाम्रो कृषि प्रधान देशमा पनि खेतालाको कमी नै छ, दुवैतर्फ।
अलिकति यो वास्तवमा सेवकाईलाई हजुरले परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ? सेवकाई वास्तवमा के हो के?
सेवकाई भनेको प्रभुले दिनुभएको एउटा महान आज्ञा हो। यसकारण जाओ, होइन, सबै देशमा सुसमाचार सुनाऊ, प्रचार गर, चेला बनाऊ, बप्तिस्मा देऊ, होइन। अनि साँच्चै नै प्रभुले दिनुभएको महान आज्ञालाई तपाईँ र मैले आफ्नो क्षेत्रबाट आफूले सक्दो केही गर्नु प्रभुको निम्ति, त्यो नै सेवकाई हो जस्तो मलाई लाग्छ।
धेरैजनाले चाहिँ सेवक र सेवकाईको परिभाषा हुन त आफ्नो प्रकारले दिन्छन् नै, तर अब सेवकाईको कुरालाई हामीले विचार गर्दै गर्दाखेरि चाहिँ कतिचोटि सेवकाईले मान्छेले एउटा कमाइ खाने भाँडोको रूपमा पनि हेरिरहेको हुन्छ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हो। होइन, अहिले नेपालमा मात्रै होइन, संसारमा जहीँ तहीँ मण्डली भनेर पनि भएन, विश्वासी भनेर पनि भएन। एकजना पूर्वको पास्टर, राई पास्टर हुनुहुन्थ्यो मेरो साथी, उहाँले भन्नुहुन्थ्यो आजभोलि हामीले प्रभुलाई विश्वास गरेपछि उद्धार त पायो, ग्रहणको कुरा अघि हामीले गऱ्यौँ, उद्धार त पायो, उद्धार पाएका तर सुधार नपाएका धेरै अगुवाहरू छन्, विश्वासीहरू छन्, होइन।
हजुर।
त्यसैले उनीहरूले चाहिँ अर्कै प्रकारले बुझ्छन् सेवकाईलाई, होइन। कमाइ खाने भाँडो पनि बनाएका छन्, मागी खाने भाँडो पनि बनाएका छन्। त्यो सबै कुरो लेखा चाहिँ हामीले एक दिन प्रभुलाई दिनुपर्छ, होइन। मान्छेको नजरमा त हामीले राम्रै सेवकाई गरे पनि नराम्रो पनि भन्छन्, होइन। नराम्रो गर्नेलाई पनि कसैले उचालेर ए तिमी त ठिक छ पनि भन्छन्, होइन। तर अरूले जे जस्तो भने तापनि हामी आफ्नो विश्वासमा अडिग रहेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो सेवकाई चाहिँ सेवकाईमा चाहिँ वास्तवमा सेवकाई हामी गरिराखेका छौँ, यो सेवकाईमा पैसा चाहिँ कतिको छ? तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
यसमा चाहिँ नि अब सेवकाईमा पैसाले सेवकाई, यदि कुनै सेवकाई पैसाले चलेको छ भने त्यो सेवकाई सधैँको लागि टिक्दैन, केही समयको लागि मात्रै टिक्छ, होइन।
तर आरोप त त्यही छ नि। हजुर।
मैले फुल टाइम सेवकाईमा लागेको 2056 सालबाट हो अहिलेसम्म, 56 लगभग।
56, हजुर। भनेपछि तपाईँको सङ्कटकालको समयदेखि तपाईँ त्यतिखेर चाहिँ सरकार र माओवादी पक्ष बिचमा दह्रो भइरहेको थियो त्यतिखेर।
हजुर हजुर, एकदमै हो।
हजुर।
अनि अहिलेसम्म त्यसरी चाहिँ कुनै विदेशीले पैसा दिन्छु, डलर दिन्छु, तिमी सेवकाई गर भनेर गरेको होइन, होइन। हामी त्यतिखेर मेरो बुवा आमाले सेवकाई सुरु गर्दाखेरि 2038 सालमा हो। ऊ बेलामा नेपालमा अब काठमाडौँमा थियो होला एक दुईजना कुइरे भनौँ या गोरा भनौँ, विदेशी भनौँ। अब मेरो बुवा आमाले न त इङ्ग्लिस जानेको छ न इङ्ग्लिस बुझेको छ। अनि कुनै विदेशीले आएर लोभ लालच देखाएर पनि उहाँले सेवकाई गर्नुभएको होइन, विश्वास पनि गर्नुभएको होइन। आजसम्म निरन्तर सेवकाईमै हुनुहुन्छ। र म पनि सेवकाईमा पाइला चाल्दै गर्दाखेरि होइन, कुनै विदेशीले पैसा दिन्छु गर भनेको होइन, एउटा बाई फेथ आजको दिनसम्म हामी सेवकाई गर्दै आयौँ भनौँ न।
कति कमाउनुहुन्छ अहिले तपाईँले
यसमा त
सेवकाईबाट?
कमाउने त विदेशमा गएर हो होइन, सेवकाईमा लागेका हाम्रा कति अगुवाहरू, पास्टरजीहरू कतैबाट सपोर्ट नभएको हुनाले, आर्थिक समस्या भएको हुनाले उनीहरूले सेवकाई छोडेर कोही दुबईमा, कोही कतार, कोही मलेसिया, कोही युरोपतिर पनि होमिएका छन्।
हजुर।
यदि उनीहरूले पैसा पाएको हुँदो हो त उनीहरू किन विदेश जानु पर्थ्यो र, होइन? मेरै साथीभाइहरू पनि धेरै विदेशमा जानुभएको छ पैसा कमाउनको लागि। यदि सेवकाई गरे बापत पैसा दिन्थ्यो भने त उनीहरू पनि विदेश जाने थिएन होला। त्यसैले गर्दाखेरि सेवकाई चाहिँ नि पहिलो कुरो बुझ्नुपर्ने, सेवकाई किन गर्छौँ? पैसाको लागि होइन। पैसा पाए पनि नपाए पनि सेवकाई चाहिँ गर्ने हो, किनभने प्रभुको महान आज्ञा पुरा गर्नको लागि। त्यही भएर यसमा पैसा कमाउने सोचले हो भने सेवकाईमा नआउँदा हुन्छ, बरु हात धुँदा हुन्छ।
भनेपछि जतिजना सेवकाई गर्न चाहनुहुन्छ र सेवकाई गर्न चाहनेहरूलाई चाहिँ पैसा कतिले सोच्छ नि त होइन, मलाई कतिजना सेवकाईमा तिमी आउने हो भनेर हामीले कसैलाई सोध्यौँ भने मलाई पहिला कति पैसा दिने, कति तलब दिने भनेर सोधिने पनि गरिन्छ होइन।
हजुर हजुर
अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ सेवकाईलाई यदि गर्न चाहन्छ भने पैसालाई हेरेर होइन भनेर हजुर बिसपज्यूले भनिसक्नुभयो।
हजुर।
तर अलिकति यहाँनिर यदि तपाईँ हामीलाई सेवकाईमा पैसा नै छैन भने हामीले हाम्रो परिवारलाई चाहिँ कसरी पाल्छौँ त?
हो, सेवकाईमा पैसा चाहिँदै नचाहिने होइन, चाहिन्छ होइन, तर पैसा नै सबैभन्दा ठुलो कुरा होइन।
यस।
मुख्य कुरा त सेवकाई नै हो। यदि प्रभुले भन्नुभएको छ होइन, यदि हामी इमान्दारीपूर्वक सेवकाई गर्दै गयौँ भने प्रभुले हाम्रो खाँचोहरू पनि पुरा गर्नुहुन्छ। ईश्वरको राज पहिले खोजी गर, अनि सबै कुरो तिमीलाई दिइनेछ, थपिनेछ। पहिला नै हामी संसारको कुराको रोटीको खोजी गऱ्यौँ भने सेवकाईमा हामीले त्यति समय दिँदैनौँ, ध्यान दिँदैनौँ।
तर बाइबलैभरि हेऱ्यौँ भने त दाइँ गर्ने गोरुको मुखमा मोला नलगाऊ होइन, कामको ज्याला पाउनुपर्छ।
हजुर हजुर।
अनि फेरि हामी यता हामी जति पनि सेवाकाई गर्ने हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ पैसा हेरेर सेवाकाई नगर, मिलेर अलि
आजभोलि प्राय मण्डली, प्रायः जस्तो नेपालको मण्डलीको कोही न कोही युवाहरू विदेशमा जानुभएको छ। उहाँले प्राय कति चर्चहरूमा चाहिँ दशांशहरू, भेटहरू राम्रै हुन्छ। र आजभोलिका मण्डलीले पनि सिकेको छ कि हामीले हाम्रो चर्चको पास्टरलाई, अगुवालाई हामीले पाल्नुपर्छ, किनभने उहाँहरूको अर्को आम्दानीको स्रोतहरू छैन भने आजभोलिका नेपालको मण्डलीले पनि बुझिरहेको छ।
छैन,
र बुझेको कारणले गर्दाखेरि पास्टर अगुवालाई जस महिनावारी केही दिइरहेको छ, प्रशस्त त नभए पनि जस
खाना पुग्ने गरी बाँच्ने आधार।
हजुर उनीहरूको पास्टरहरूको हजुर सामान्य एउटा न्यून खर्चहरू चाहिँ मण्डलीले हेरिरहेको अवस्था छ।
यदि एउटा व्यक्ति सेवकाईमा आउँदै गर्दा यदि पैसा कमाउने उद्देश्यले आउँछ भने ऊ नआउँदा हुन्छ होइन त?
नआउँदा हुन्छ नि, ऊ आफैले हात धोएर जान्छ, ऊ आफै छोडेर जान्छ केही समयपछि।
किन होला त्यो? किन?
त्यो पैसा पाउँछ कि भनेर आएपछि त पैसा पाउँदैन। अगुवा मात्र होइन, विश्वासी पनि। काठमाडौँमा कति चर्च, कुनै चर्च त भवन त ठुलो छ नि, 2 तलेको छ, 3 तलेको छ, ओहो यसमा गयो भने त मलाई केही दिन्छ कि केही पाउँछ कि भनेर आउँछ।
छ छ।
एक हप्ता आउँछ, एक महिना आउँछ, 2 महिना आउँछ, ओहो पास्टरले त केही दिन सक्दैन, मण्डलीले केही पनि दिन सक्दैन, किन मण्डलीले कसैलाई पनि लोभ लालच देखाएर बोलाएको पनि होइन।
होइन होइन।
बिल्डिङ हेरेर गएर मलाई केही पाउँछ कि भनेर गएको खण्डमा उसले केही नपाएपछि त्यस्तो चाहिँ के हुन्छ, फर्केर त्यो मण्डली छोडेर जान्छ। किन त्यो त सङ्गतिको लागि आएको होइन, पैसाको लागि आएको हो।
हो।
आजको मण्डलीको विडम्बना भनौँ या के भनौँ, हामीले हेर्ने हो भने धेरै मण्डलीले पास्टरलाई चाहिँ तलब दिनु अर्थात् तलब भनौँ न, पैसा दिनु सकेको छैन, जसले चाहिँ 24 घन्टा विश्वासीहरूको लागि उहाँले सेवा पुर्याइराखेको हुन्छ।
हजुर
कतिखेर कहाँ गएर जीवन टुङ्गिन्छ थाहा छैन।
हजुर
उहाँले आफ्नो परिवारको पनि वास्ता गरेको देख्दिनँ, छोराछोरी हुन्छ उसको पनि आफ्नै हुन्छन्, र पनि विश्वासीको लागि उसले आफ्नो सम्पूर्ण कुरा नै सुम्पेर अगाडि बढिराखेको हुन्छ।
हजुर हजुर।
र पनि त्यो मण्डलीले चाहिँ ती पास्टरलाई हेरिराखेको छैन कि। तपाईँले के के भन्नुहुन्छ तपाईँ यस्तो कुरालाई, यस्तो मण्डलीहरूलाई?
पहिला पहिला धेरै वर्ष अगाडि अथवा केही वर्ष अगाडि त हामी सेवकाईमा हुँदाखेरि अब आजभोलि त के छ भन्दाखेरि अब मण्डली कुनै मण्डलीमा 100 जना विश्वासी, 200 घर विश्वासी छ भने दिनमा कुनै न कुनैको विश्वासीको चाहिँ छोराछोरीको बर्थडे पर्ने रहेछ, के पर्ने रहेछ होइन, पास्टरलाई बोलाउने रहेछ।
हजुर।
पास्टरहरूको गुनासो मैले सुनेँ कि अब विश्वासीको बर्थडेमा वचनमा बोलाउँछ, जानै पर्यो, कम्ती केही दिएन भने पनि 500 1000 दिनै पर्यो। गर्दाखेरि महिनामा 30 दिन कुनै न कुनै घरमा विश्वासीको बच्चाको बर्थडे पर्दो रहेछ क्या, नजाउँ भने पनि पास्टर ठुलो पल्क्यो भन्ने।
भनेपछि पास्टरले बड्डी हजुर।
हजुर। अनि मण्डलीले दिएको चिया खर्च त त्यही बर्थडेमै जाँदाखेरि नै, विश्वासी घर भिजिटमा जाँदाखेरि नै होइन। आजभोलि अब गाउँघरमा चाहिँ प्रायः जस्तो त्यो तिन पाङ्ग्रे के टेम्पो अटो भन्दो रहेछ के, अटोमा जानु पऱ्यो आउनु पऱ्यो, सबैको साधन हो, सबैको पास्टरको बाइक हुँदैन। अनि मण्डलीले दिएको केही रकम त त्यो बर्थडेमा जाँदा आउँदै सकिँदो रहेछ कि बर्थडे गिफ्ट दिँदाखेरि नै।
ए
अनि उनीहरूको घर खर्चमा चाहिँ घर खर्च चलाउन अलिकति समस्या पर्ने रहेछ होइन। त्यही भएर कति पास्टरले चाहिँ सिधै भन्दो रहेछ मलाई नबोलाउनुहोस्, बरु म घरमै बसेर तपाईँको नानीको लागि प्रार्थना गरिदिन्छु भनेर भन्दो रहेछ कि।
फेरि नलिएर जाउँ भने पनि पास्टर ल्याएन भन्ने होला।
हजुर, एकदमै के गाह्रो के। अब हाम्रो पालो हाम्रो अब पालोमा त कहिले जन्म्यो के थाहा, डेट सेट केही थाहा छैन, बर्थडे पनि मनाउँदैन थियो। आजभोलि त अब खोइ फेसन हो कि के हो, सबैले बर्थडे मनाउने राम्रो कुरा त हो, तर पास्टरलाई कति कुरो कतिपय ठाउँमा गाह्रो के
गएर अब जस्तै बर्थडेमा बोलाइराखेको हुन्छ, अनि बर्थडेमा जाँदाखेरि खाली हात जाँदा पनि अलि नराम्रो भन्न कि भन्ने पास्टरको मनमा पर्ने होला होइन।
हो नि, अवश्य हो नि त्यो त
अनि त्यसपछि अब जाँदा पनि अब तपाईँको 200 जना भनेपछि त लगभग 200 जना विश्वासी, 200 परिवार विश्वासीमा बर्थडे जाँदा त 500 नै दियो भने त
धेरै जान्छ धेरै धेरै।
तलब भन्दा पनि खर्च पनि हुँदो रहेछ होइन।
हजुर
यस्तो अवस्थामा सेवकाई गर्न नसकेर नै धेरैजना चाहिँ सेवकाईबाट पलायन भएको हो कि?
हजुर। कति पास्टरहरूको त आफ्नै सानोतिनो खेतीबारी खेतबारीहरू हुन्छ, सानोतिनो अब दुई चारवटा गाई भैँसीहरू हुन्छन् होइन। त्यस खानाको त्यति समस्या हुँदैन, त्यही पैसा मात्रै अलिकति दुख बिमार भइहाल्यो भने अथवा छोराछोरीलाई पढाउनलाई चाहिँ अलिकति समय पैसाको अलिकति खाँचो हुन्छ, नभए खानालाई त त्यति गाह्रो हुँदैन सबै पास्टरलाई होइन, कोही कसै कसैलाई।
पास्टरज्यू, जस्तै हामीले अहिले एकदमै इन्ट्रेस्टिङ कुरा हामीले गरिराखेका पनि छौँ।
हजुर
जस्तै अब सेवकाई गर्दै गर्दा चुनौतीहरू चाहिँ कतिको हुँदो रहेछ सेवकाईमा, र के के कुराको चुनौती हुँदो रहेछ त्यो पनि अलिकति खोलाइदिनुहोस् न हाम्रो दर्शकबिनालाई।
धेरै हुन्छ नि चुनौती, अब मण्डलीभित्रै पनि चुनौती हुन्छ होइन।
जस्तै
विश्वासी थोरैमा राम्रो हुन्छ, विश्वासी धेरैमा धेरै कुरा, धेरै समस्या, ठुलो समस्या। र अनि त्यही हो, अब क्रिस्चियनलाई जहीँ गए पनि चाहे समाजले होस् चाहे देशले होस्, क्रिस्चियनलाई यिनीहरू डलर खाने, विदेशी धर्म यो त्यो भन्ने त छ नै।
छ।
हामी त्यतातिर कुद्नु हुँदैन होइन। प्रार्थनामा बस्ने, बाइबल अध्ययनमा बस्ने, मान्छेले के भन्यो त्यतातिर कुद्यो भने त हामी सेवकाई कहिले गर्ने होइन। त्यही भएर हाम्रो मेन फोकस चाहिँ सेवकाईमै हुनु पऱ्यो। मान्छेले के भन्ला भनेर त्यतातिर होइन। त्यही भएर चुनौती त धेरै आउँछ नि तपाईँको चाहिँ नि है, तर हामी चुनौतीलाई हामीले अरू कुनै पनि कुराले सामना गर्न सक्दैन, सिर्फ बाइबल अध्ययन र प्रार्थना।
जस्तै मण्डलीभित्र हेर्दै गर्दाखेरि चाहिँ मण्डलीभित्र चाहिँ कस्तो कस्तो खालको चुनौतीहरू हुँदो रहेछ?
मण्डली भनेर पनि भएन होइन, जस्तै राम्रै मण्डली नै किन नहोस्, नेपालमा नाम चलेको मण्डली नै किन नहोस्, सबै विश्वासी राम्रै हुन्छ, एउटै मनको हुन्छ भन्ने पनि छैन होइन। धेरै पृष्ठभूमिबाट आएको हो नि त, अनि त्यही भएर सबै विश्वासी एउटै पनि हुँदैन, धेरै विश्वासीमा धेरै कुरा धेरै मतहरू हुन्छन्। तर ती सबैलाई हामीले समग्रमा एउटै ठाउँमा ल्याउनु पर्दाखेरि हामीले प्रार्थनाबाट नै हो पास्टरले, होइन? धेरै पढेको पास्टरले पनि म सबै मण्डलीको समस्या समाधान गर्छु भन्न सक्दैन, भनेर पनि हुँदैन। प्रार्थनाबाट नै हो, होइन? प्रभुलाई नै त्यो सबै कुरोको जिम्मा प्रभुलाई नै दिनुपर्छ। समस्या त सबै ठाउँमा आउँछ नि। प्रभुले सेवकाई गर्नुभएको सेवकाईमा त समस्या आयो भने चाहिँ हामी त मान्छे हो नि, होइन? हाम्रो सेवकाईमा त समस्या त आउँदैन भन्न त सक्दै सक्दैन, आउँछ।
संसारको एउटा सर्वेक्षणले एउटा के देखाएको छ भने संसारमा हृदयघात भएर मर्नेहरूमध्ये चाहिँ बढी चाहिँ पास्टर नै पर्छ अरे क्या।
पास्टरलाई एकदमै प्रेसर हुन्छ कि, होइन? आफ्नो फ्यामिली पनि हेर्नु पर्यो, मण्डली पनि हेर्नु पर्यो, होइन?
त्यस्तै।
अब रातको 12 बजे पनि विश्वासीको फोन आउँछ, लौ मेरो त भैँसी पनि बिरामी भयो, बाख्राले घाँस खाएन, करायो, मेरो छोरा बिरामी भयो, मेरो आमा बिमारी भयो, अब म त सुतिराखेको छु, मलाई डिस्टर्ब नगर्नु, भोलि बिहान आउँछु भन्ने कुरो भएन कि, त्यति नै कुद्नु पऱ्यो कि।
पऱ्यो।
अब खाना खाइरहेको छ, खाना खाँदा खाँदा आधा सिद्धियो, अब आधा प्लेटमा अझै आधा बाँकी छ, मै सकाएर म आउँछु नि एकछिन बस्नु भन्ने कुरो पनि भएन कि, कुदिहाल्नु पऱ्यो कि।
फेरि भड्के।
त्यो भात छोडेर कतिपल्ट त हात पनि धुनु भ्याउँदैन कि, म आफै पनि त्यस्तो भएको छु। त्यो जुठो हात अब गाउँघरमा त के को धुनु र, अब त्यो पुछपाछ गरेर दौडिनु पर्ने अवस्था पनि धेरै पटक आएको छ।
हजुर।
हेर्नुहोस्,
जस्तै अब त्यसरी सेवा पुर्याइराखेको हुन्छ पास्टरले, त्यो चाहिँ किन विश्वासी मण्डलीबाट भाग्छ भनेर के हो खास?
होइन, पास्टरले आफ्नो कर्तव्य विश्वासीप्रति गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गरेको हो, बाइबलको वचन अनुसार पालना गरेको हो पास्टरले।
तर यो कुरा विश्वासीले चाहिँ यसो गरेको हो छ मेरो गुरुबा पास्टरले भनेर चाहिँ कतिको बुझिरहेछ मण्डलीले, कतिको बुझ्छ?
आजभोलि धेरै मण्डलीहरूले बुझिरहेको छ र मैले यी कुराहरू नै प्रायः म गाउँघरमा जाँदाखेरि यस्तो प्रकारको शिक्षाहरू पनि मण्डलीलाई विश्वासीलाई दिने गर्छु, होइन? पास्टरले विश्वासीको लागि दिनरात नभनिकन, भोक प्यास नभनिकन, झरी नभनिकन विश्वासीको लागि दौडधुप गरिरहेको छ भने विश्वासीले पनि बुझ्नु पर्यो र आजभोलिको विश्वासीहरू बुझ्ने पनि हुनुहुन्छ।
दर्शकबिनहरू, हामी बिसप गोपाल तामाङसँग सेवकाईका कथा व्यथाहरू हामीले कुराकानी गर्दैछौँ। यहाँहरूले पक्कै पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र हामीलाई विश्वास छ यहाँहरूले पक्कै पनि आशिषित महसुस गर्दै हुनुहुन्छ। दर्शकबिनहरू, हामी विशेष गरी री धादिङ जिल्लाको पहाडी इलाका री गाउँबाट उहाँको जन्म भएर यसरी आजको दिनसम्म आइपुग्दा परमेश्वरको राज्यमा ठुलो योगदान गरेको हामी देख्न सक्छौँ र उहाँले एकदमै आशिषमय कुराहरू हामी बिचमा राख्दै हुनुहुन्छ। पास्टरज्यू, एउटा तपाईँ तामाङ समुदायबाट हुनुहुन्छ है, त्यो पनि धादिङको विकट ठाउँमा।
हजुर हजुर
मैले सुनेअनुसार त्यहाँ त बाँदर पनि लड्छ अरे।
हजुर
मैले सुनेको छु, मेरो साथी पनि एकजना त्यहीँको हुनुहुन्छ, बाँदर लड्ने भिड हो भन्ने खालको कुरा हुन्छ।
हजुर
तपाईँ त्यस्तो ठाउँको मान्छे आएर, त्यस्तो ठाउँबाट जन्मिनु भएको व्यक्ति अहिले आएर यो लेभलमा हुनुहुन्छ।
हजुर।
अनि जस तपाईँ यदि प्रभु सेवकाईमा नआउनु भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
बच्चादेखि नै बाल सङ्गतिको अवस्थाबाट नै मैले मेरो मनमा मैले प्रार्थना प्रभुसँग गर्दै थिएँ कि प्रभु म अरू केही गर्दिनँ, म सेवकाई नै गर्ने हो। हामी एसएलसी दिने बेला 2051 सालमा एसएलसी दिएको, कोही साथीहरू लाउरे बन्छु भन्यो, कोही बिजनेस गर्छु भन्यो, कोही क्याम्पस पढ्छु भन्यो। म चाहिँ एसएलसी दिएपछि म चाहिँ बाइबल कलेजमा जाने अनि बाइबल कलेजबाट आएपछि सेवकाईमा लाग्ने। मेरो जीवनमा कहिले पनि म विदेशमा जान्छु पैसा कमाउँछु भनेर ऊ बेलामा पनि मलाई त्यस्तो सोच कहिले पनि आएन। एसएलसी दिने बेलामा पनि आएन, पछि क्याम्पस पढ्ने बेलामा पनि आएन। खान पाओस् नपाओस् जस्तो सुकै अवस्था म सेवकाई गर्छु नै भन्ने मेरो चाहिँ एउटै धारणा र प्रार्थना त्यही नै थियो। म कहिल्यै पनि मैले अहिलेसम्म सोच बनाएन कि म विदेश जान्छु पैसा कमाउँछु। यो होइन कि अघि हाम्रो सन्दर्भ पनि निस्किँदै पैसै नचाहिने भन्ने कुरो नै होइन, पैसा चाहिन्थ्यो। र म सेवकाईमा उत्रिने बेलामा आर्थिक कुरा गर्ने भने यति गाह्रो थियो, यति गाह्रो थियो। घरको जेठो छोरो म है। अब मेरो सबै साथीभाइहरू गाउँले छरछिमेकीहरू सबै विदेशमा जान्थ्यो ऊ बेलामा होइन, दुबई कतार मलेसिया जान्थ्यो, पैसा कमाएर ल्याउँथ्यो, पर्समा पैसा हुन्थ्यो, मोमो खान्थ्यो होइन, मोबाइल चलाउँथे, घडी नयाँ, जुत्ता नयाँ, आफ्नो केही थिएन। हामी सेवकाईमा हुने बेलामा हामी एकदमै गाह्रो थियो, घरको जेठो छोरो म, बुवाआमा पनि पास्टर सेवकाईमा आर्थिक कुरोमा धेरै समस्या गाह्रो थियो। यसो विचार गर्दाखेरि विदेश जानुपर्ने हो, किन सबै साथीहरू विदेश गएको छ, विदेश नगई सुख पनि छैन त्यहाँ। घरको जेठो छोरो, बुवा आमालाई पछि हेर्ने पनि मै नै थियो, मेरै काँधमा त्यो जिम्मा थियो। तर ती सबै कुरालाई बिर्सेर जे होस् होस् सेवकाईमै लाग्छु भन्ने निर्णय लिएँ होइन। गाह्रो परिस्थिति त कति आयो कति आयो, आर्थिक कुराको अभावको कुराहरूको, तर ती कुनै पनि कुरालाई प्राथमिकतामा नराखेर सेवकाईलाई प्राथमिकतामा राखेर आजसम्म बढ्दै यहाँसम्म आएँ।
आमेन। तपाईँ सेवकाई गर्दै अहिले यहाँसम्म आइपुग्नु भएको छ, एउटा बिसप जस्तो गरिमामय पदमा पनि हजुर हुनुहुन्छ।
हजुर
यसको मतलब तपाईँले धेरै मण्डलीहरू तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ होला, धेरै अगुवाहरूलाई हजुरले नेतृत्व गर्दै पनि हुनुहुन्छ होला।
हजुर हो।
तपाईँले सेवकाई गर्दै गर्दाखेरि चाहिँ बिर्सिनै नसक्ने त्यो चोट भन्छ अथवा चोट भनौँ के भनौँ होइन, त्यो चुनौती चाहिँ केही छ हजुरको सेवकाईमा गर्दै क्रममा अहिलेसम्म?
लगभग 10-12 वर्ष अगाडिको कुरा होला। हामी सबैले थाहा भएको क्रिस्चियन जगतमा पास्टर कालीबहादुर तामाङ जो गोर्खाको हुनुहुन्छ र अहिले पनि गोर्खामै हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, ल बाबु गोर्खाको एउटा नयाँ ठाउँमा सुसमाचार प्रचार कार्यक्रम राखेको थियो, मलाई चाहिँ वचनको लागि तपाईँ आइदिनु पर्यो भनेर उहाँले भन्नुभयो। अनि कहिले आउने त भनेर सोधेको, आजै आउनु, किनभने भोलि त हामी बिहानै हिँडेर जाने हो माथि गाउँमा, गोर्खाको माथि एउटा गाउँमा त्यहाँ सुसमाचार प्रचार कार्यक्रम छ, आजै आउनु भन्यो। अब हतार हतार म एक दुई सौ लुगा झोलामा हालेर प्याक गरेर अनि म हिँडिहालेँ है। अब त्यतिखेर पैसा मसँग कम्ती थियो, अनि गएको तपाईँको चाहिँ हेर्नुहोस् मुगलिनमा बेलुका पुग्यो, गोर्खाको गाडीमा चढेको मुगलिन बेलुका पुग्यो। अनि मुगलिनमा चाहिँ अलि अगाडि त्यो बिजुली पावर हाउसमा पहिरो गएको रहेछ। अनि पोखराबाट आएको गाडी उतै, अनि यताबाट नारायणघाटबाट काठमाडौँबाट अब गएको गाडी मुगलिनमै। रात पर्नु पर्न खोजिसकेको थियो, सबै पेसेन्जर बसबाट झऱ्यो। सबै झरेपछि त म मात्रै लास्टमा रहेछ। म के गरौँ के गरौँ भयो कि म मात्रै रहेछ, पछाडि फर्केर अगाडि हेरेको त म मात्रै रहेछ, ड्राइभर खलासी पनि झरिसकेछ, म पनि झर्नु बाध्य भयो, झरेँ।
ए बस ए
अनि छेउमा एउटा ठेला गाडीमा चिया बेचिरहेको रहेछ, एउटा ब्रेन्ची रहेछ कि, म त्यहाँ ब्रेन्चीमा गएर बसेँ। अनि त्यो चिया पसले मलाई सोध्यो कताबाट आएको भाइ, कता जाने, के के सोध्यो। अनि एकछिनपछि मेरै बसको मान्छे रहेछ, ऊ पनि मेरै मलाई देखेर कि चिनेर पनि मेरै ब्रेन्चीको छेउमा बस्न आयो। अनि सबैजना मान्छेहरू त्यत्रो बसबाट झरेको सबै मान्छे त होटलमा आआफ्नो के लाखापाखा आफ्नै हिसाबले गए, त्यो मान्छे र म मात्रै ब्रेन्चीमा। अनि ऊ र मेरो सल्लाह भयो, ऊ पनि जनकपुरबाट आएको मधेसी रहेछ कि देशी रहेछ। अनि अरू साथीहरू खोइ त हाम्रो बसको भनेको त ए कोही होटलमा गयो, कोही खाँदैछ होटलमा, कोही सुत्न गइसक्यो कोठा खोजेर होइन। ल हामी पनि रातभरि यसरी बस्नु त भएन, अब आज रातभरि त्यो पहिरो जाम नखोल्ने रहेछ कि भोलि मात्रै खोल्ने रे।
ए
अब रातभरि यसरी ब्रेन्चीमा बसेर त भएन, ल जाऊँ हामी दुई पनि 50-50 रुपियाँ, उसले 50 मैले 50 के तिरेर चाहिँ एउटा होटलमा गयो, 100 रुपियाँमा दियो एउटा होटल है, एउटा मात्रै खाट, त्यो खाट पनि यस्तो हल्लिने कि च्यानाङ च्यानाङ गरेर कराउने।
अँ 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 अँ
त्यो देशी मैले चिनेको छैन, उसले मलाई चिनेको छैन होइन।
अँ
अनि हामी ल यहीँ बसौँ भनेर निर्णय भयो, अनि बसेँ। अनि झोलासोला राखेँ। अनि अब सुत्नको लागि तयारी हुँदै थियो। अनि त्यो होटलको साउजी ढोका ढ्याकढ्याक गर्न आयो कि भाइहरू खाना खाने हो कि नखाने हो, खाना रेडी छ भन्यो होइन।
अँ हजुर।
त्यो मधेसी पनि बिचरा पोखरातिर कता हिँडेको रहेछ, उसँग पनि पैसा थिएन रहेछ, म पनि गोर्खामा सम्म हिँडेको, मसँग पैसा थिएन। अनि पेटले त भनिरहेको छ नि भात खाने भनिरहेको छ पेटले त, तर अब गोजीमा त पैसा छैन, गोजीले त भन्छ भात नखाऊ नखाऊ भनिरहेछ।
अँ
अनि त्यो साउजीले त खाना खाने होइन भनेर सोधिरहेको थियो, हामी त नखाने भनेर भन्यो।
है। पछि ऊ र म गएर अनि त्यो अघिको ठेलागाडीमा गएर एक कप चिया र एउटा पाउरोटी खाएर राति सुत्यौँ। अनि त्यसरी गयो होइन। यो त एउटा उदाहरण मात्रै हो, यस्ता थुप्रै चुनौतीहरू सेवकामा नआएको होइन।
र पनि हजुर चाहिँ समर्पित भएर, किनकि मैले चाहिँ प्रभुको काम गर्नै पर्छ, तपाईँलाई मन त नभएको होला नि त राम्रो लाउन, राम्रो खान, होइन, घुम्न, जसरी साथीहरू घुमिरहेको हुन्छ होइन, जसले आफ्नो परिवारलाई पनि मिठो मिठो खुवाइराखेको हुन्छ, तपाईँलाई पनि मन नभएको त होइन थियो होला।
हजुर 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 हजुर
र पनि तपाईँले चाहिँ एउटा प्रभुको सेवकाईको कारणले गर्दा अथवा सेवकाईमा समर्पित गरेको कारणले गर्दाखेरि ती कुराले तपाईँलाई के जस्तो पनि ठान्नु भएन, होइन त कुरो?
हजुर। मैले रातभरि प्रभुलाई धन्यवाद दिएर प्रार्थनासहित सुतेँ, आनन्द मिठो निन्द्रा आयो।
त्यो जीवन र अहिलेको जीवन कतिको फरक पाउनुहुन्छ?
प्रभुले भन्नुभएको छ, म तिमीलाई कहिले पनि भोकोमा राख्ने छुइनँ, होइन, नाङ्गो अवस्थामा राख्ने छुइनँ, होइन। ईश्वरको राज पहिले खोजी गर अनि सबै कुरो तिमीलाई दिनेछ। मेरो जीवनमा ऊ बेला पनि प्रशस्त थिएन, अहिले पनि प्रशस्त छैन, तर जे होस् यिनी हौ काम चलाऊ भन्छ नि, जे होस् प्रभुले पुग्दो दिनुभएको छ भनौँ न।
तर त्यतिखेर चप्पल लाउने, चप्पल किन्ने पैसा, पौडी खाने पैसा नि नभएको एउटा गोपाल तामाङ अहिले प्रभुले आशिष दिनुभएको छ, जुत्ता लाउन सक्ने भएको छ, होइन कुरो?
अब मैले नयाँ जुत्ता र नयाँ ज्याकेट लगाएको भनेको एसएलसी दिएपछि, एसएलसी 2051 सालमा एसएलसी दिएपछि इन्डियामा बाइबल कलेज पढ्न जानुभन्दा 3 दिन अगाडि नारायणघाटको बजारमा नयाँ जुत्ता र नयाँ ज्याकेट किनेर लगाएको एसएलसी दिएपछि।
के हो? हजुर, दिएपछि।
एसएलसी दिन जाँदाखेरि पनि अर्काको थोत्रे जुत्ता एकछिन सापट्टि मागेर एसएलसी दिन गएको। फर्स्ट टाइम मेरो जिन्दगीमा नयाँ ज्याकेट र नयाँ जुत्ता लगाएको चाहिँ एसएलसी दिइसकेपछि बाइबल कलेज जानुभन्दा 3 दिन अगाडि किनेर लगाएको।
दर्शकबिनहरू, हामी बिसप गोपाल तामाङज्यूसँग एकदमै मन छुने कुराकानी, गवाईहरू, कथाहरू तपाईँको बिचमा प्रस्तुत गर्दैछौँ। तपाईँलाई यो कुरा मनपर्छ वा कुनै सल्लाह सुझाव केही छ भने हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई सल्लाह पनि दिन सक्नुहुन्छ। हाम्रो उद्देश्य सेवकाईमा के कस्ता चुनौतीहरू हुन्छन् र सेवकाईले चाहिँ सेवकाईमा सुख पनि हुन्छन्, दुःख पनि हुन्छन् र आउने भावीलाई सेवकाईलाई चाहिँ सेवकाई स्पष्ट रूपमा सेवकाईको विषयमा बुझ्न सकोस् भन्ने नै हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ, अरू त्यस्तो कुनै पनि होइन। त्यसकारण दर्शकबिनहरू, हामी एकदमै आशिषमय प्रकारले अगाडि बढिरहेका छौँ। गुरुबा, अहिले तपाईँ कति अहिले नवलपरासीमा सेवकाई गर्दै हुनुहुन्छ होइन त?
बुवा आमा चाहिँ नवलपरासीमै हुनुहुन्छ, म चाहिँ काठमाडौँमै छु, तर म बेला बेलामा गइरहेको छु नवलपरासीमा।
तपाईँ चाहिँ? ए भनेपछि तपाईँ काठमाडौँ कहाँ, यहाँ कहाँ बस्नुहुन्छ?
अहिले भैँसीपाटीमा छु हाल।
भैँसीपाटीमा।
हजुर हजुर हजुर।
यहाँ पनि हाम्रो सेवा छ? सेवा छ। ए कुन कुन?
आफैले मण्डली सुरु गरेको छैन, किनभने भ्याउँदिनँ पनि।
हजुर।
म चाहिँ अब गाउँघरमा प्रायः गइराख्नुपर्छ, त्यही भएर चाहिँ म चाहिँ हाम्रै साथीले सुरु गर्नुभएको मण्डलीमा जाँदैछु।
ए त्यहाँ तपाईँले मिलेर काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
वाह, धेरै राम्रो कुरा छ। सेवकाई अघि तपाईँले हामीले सुनिसक्यौँ, दुःखको कुरा त धेरै छन्, हामी हरेक सेवकसँग होइन धेरै दुःख छन्, तर पनि अब मण्डलीमा विश्वासीहरूले बुझ्छन् बुझ्दैनन् त्यो आफ्नो ठाउँमा छ नै छ।
हजुर हजुर हजुर
तर पनि सेवकाई गर्दै गर्दाखेरि कहिले पनि बिर्सिन नसक्ने क्षण, खुसीको क्षण क्या, दुःखको मात्रै कति कुरा गर्ने होइन। भरे यो दुःखको कुरा धेरै सुन्दा फेरि साथीहरूलाई सेवकाई चाहिँ खतरै रहेछ भन्ने नहोस्।
हजुर
यसकारण सेवकाईमा दुःख मात्र नभए सुख पनि त छ नि। मैले अघि पनि एउटा कुरा भन्दै थिएँ, हिजो त्यो दिनमा चप्पल लाउन नसक्ने होइन हामी आज परमेश्वरले जुत्ता लाउने योग्यको त बनाउनु भएको छ भनेपछि सुख पनि छ, पक्कै पनि छ सुख परमेश्वरमा।
हजुर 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 हजुर
अघि नै भन्नुभयो, जब परमेश्वरको राज्य र धार्मिकता खोजी गर्छ, परमेश्वरमा समर्पित हुन्छौँ, पक्कै पनि परमेश्वरले चाहिँ त्याग्नुहुन्न, छोड्नुहुन्छ, आशिष चाहिँ दिनुहुन्छ नै।
हजुर।
तपाईँले बिर्सिनै नसक्ने खुसीको कुनै त्यस्तो क्षण छ?
थुप्रै छ होइन।
थुप्रै छ, सुनाउन एक दुईवटा।
नवलपरासीमै पनि मेरो बुवा आमाले पृथ्वी बस्ती भन्ने ठाउँमा सेवकाई गर्नुभएको थियो।
हजुर हजुर।
अनि 2051 सालमा त्यो नवलपरासीकै एउटा गाउँबाट अर्को गाउँमा उहाँहरू सिफ्ट हुनुभयो।
हजुर हजुर।
प्रभुको दर्शन र बोलावट अनुसार। अनि मेरो बुवा आमा चाहिँ सेवकाईको सिलसिलामा धादिङमा रिमा जानुभएको थियो। मेरो गाउँ चाहिँ धुसिनी गाउँ भन्छ, त्यहाँ जानुभएको थियो। अनि म मात्रै घरमा थिएँ। हामी एउटा घर चाहिँ नि भाडामा लिएको थियो, महिनाको 150 रुपियाँ, 150 रुपियाँ। अनि एउटा मान्छे आउनुभयो कि, नयाँ मान्छे आउनु, म आँगनमा थिएँ, घरको आँगनमा। एक दिन नयाँ मान्छे दिउँसोतिर आउनुभयो। भाइ यो घर तपाईँको हो भनेर सोध्यो कि, होइन भने, भाडामा हो भने हो भने। अनि कति छ महिनाको? 150 भने मैले। अनि कसरी तिर्छ त भनेर भन्यो कि उसले कि मलाई प्रश्न कि, बुवा आमा केही जागिरे हो होइन भने मैले सिधै कि, तिमी केही जागिरे हो होइन भने, अनि कसरी तिर्छ त यो भने कि, अनि तिम्रो खेतीपाती पनि छैन रहेछ, कसरी खान्छ त भनेर त्यो मान्छेले त्यसरी प्रश्न गर्यो कि, उसलाई मैले चिनेको छैन। त्यतिखेर मलाई ठ्याक्कै एउटा बाइबलको पद आयो, याद आयो कि, आकाशका चराचुरुङ्गीलाई हेर, न त उनीहरूले बिउ छर्छन् न त कटनी गर्छन्, तर पनि प्रभुले उनीहरूलाई खुवाउनुहुन्छ।
परमेश्वर खुवाउनुहुन्छ।
मलाई त्यो पद ठ्याक्कै आयो कि। अनि कति मान्छे महलमा सुत्छन्, एकदमै करोड खर्चेर बनाएको घरमा बस्छन्, तर निन्द्रा छैन। कुकुर 3-4वटा पाल्छ कि फेरि राति कुकुर भुक्यो कि झ्यालबाट खोलेर हेरिहाल्ने। अब उसको बिस्तरा चाहिँ नि हङकङको, अब थाइल्यान्डको रे के त्यो, अब महँगो एसी छ, जडान पार्केटिङ गरेको छ, अब एकदमै खर्च गरेर घरै खर्चिलो छ, त्यही माथि उसको कोठा पनि खर्चिलो छ।
खर्चिलो छ।
त्यस्तो महँगो 2-3 लाख पर्ने पलङमा सुतेको छ, एसी छ, त्यही पनि राति निन्द्रा लाग्दैन कि। तर हामी प्रभुको जन, प्रभुलाई विश्वास गर्ने। म सेवकामा जाँदाखेरि धेरै पटक त्यो मेरो रिगमा एकैचोटि पुग्दैन थियो कि, पहिला पहिला गाडी चल्दैन थियो, हिँडेर धादिङ बेची पनि हिँडेर जानु पर्थ्यो। हामी कतिपटक बिच बाटोमै सुत्नु पर्थ्यो, खानेको मात्रै पैसा लिन्थ्यो, सुत्नेको पैसा लिँदैन थियो कि। सुत्ने खाट पनि हुँदैन, फेरि बिस्तरा पनि हुँदैन, त्यत्तिकै एउटा गुन्द्रीमाथि सुत्ने हो।
गुन्द्री गुन्द्री ओछ्यायो।
प्रार्थना गरेपछि त यस्तो निन्द्रा लाग्थ्यो। अनि एउटा गीत गाउँथ्यौँ नि हामीले पहिला पहिला, जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ।
कति आनन्द छ।
त्यो गुन्द्रीमाथि नै सुत्दा पनि सिरानी पनि छैन, सिरक पनि छैन, तर प्रार्थना गरेर सुतेपछि यति निन्द्रा, यति निन्द्रा, बिहान उज्यालो भएपछि बिउज्यो, प्रभुलाई धन्यवाद दियो। तर धनी मान्छे हेर्नु त, त्यत्रो महलमा सुतेको छ, राति निन्द्रा छैन, कुकुर छ, सेक्युरिटी गार्ड पनि छ, कसै झ्यासङ्ग भयो कि कतै झार मात्रै कुकुरले कसक गरे कि बिउजिहाल्ने कि, ओहो चोर आयो कि, मलाई मार्न आउँदैछ कि भनेर।
हो, छैन, कुकुर छ, छ त
हेर्नुहोस् न, यति फरक छ। प्रभुलाई पाउने, चिनेको र नचिनेकोमा धेरै फरक छ। त्यो नै हो सबैभन्दा मनमा शान्ति आनन्द प्रभुले दिनुभएको छ, त्यो नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
त भन्दै हुनुहुन्थ्यो हजुरको 150को कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यो मान्छेले सोधेर मात्रै जानुभयो?
ऊ विश्वासी होइन, ऊ हजुर सोधेर मात्रै, ऊ अर्कै काम के कामको सिलसिलामा आउनुभएको थियो।
होइन, उसले सोध्ने मात्रै भयो।
अनि मलाई अब नौलो देख्यो नि हामी त्यो, किनभने नवलपरासीको एउटा गाउँबाट अर्को नयाँ गाउँमा हामी आएको थियो कि सेवकाको सिलसिलामा।
अह
अनि नयाँ मान्छे देखेपछि उसले सोध्यो, घर कहाँ हो, के हो, होइन, यो घर कसको हो, हाम्रो होइन भनेपछि भाडामा हो भने हो भने। अनि त्यतिखेर 150 पनि तिर्न सक्ने अवस्था थिएन।
थिएन।
भर्खरै मण्डलीले चाहिँ नि जिरोबाट सुरु गरेको, कुनै संस्थाले पैसा दिन्छु सुरु गर भनेको होइन, बिल्कुलै नयाँ।
ए
बुवा आमालाई प्रभुले दर्शन दिनुभयो, त्यो दर्शन अनुसार हजुर नवलपरासीको काउसती भन्ने ठाउँमा सेवकाई गर्दाखेरि सुरु गर्दाखेरि कुरा हो।
पछ्याएर जानुभयो।
त्यो बेला विश्वासी एक दुई घर थियो, अब 150 रुपियाँ तिर्न सक्ने अवस्था पनि थिएन। तर त्यस्तो अवस्थाबाट पनि प्रभुले हामीलाई बिस्तारै उठाउँदै उठाउँदै लानुभयो।
उठाउनु भयो। आमेन। बिसपज्यू, हजुर यत्रो लामो वर्ष अथवा यत्रो समयदेखि सेवाकाई गरेर आउँदै हुनुहुन्छ। अहिलेको यो समयसम्म हजुरले एकदमै धेरै सेवाकाई पनि गरिसक्नु भएको छ र अहिले गर्दै पनि हुनुहुन्छ।
हजुर
सायद अब हजुरको लाई प्रभु घरमा नजाउन्जेलसम्म पनि तपाईँ गर्दै पनि रहनुहुनेछ पक्कै पनि, होइन?
हजुर हजुर हो।
तपाईँ त्यति डेडिकेटेड भएर अगाडि बढ्दै हुनुहुन्छ। यो सेवाकाई गर्दै जाने क्रममा चाहिँ जीवनलाई निहाल्दै गर्दा तपाईँले आफ्नो जीवनलाई कसरी बुझ्नुभयो?
प्रभुले मलाई यो धरतीमा किन जन्म दिनुभयो भन्दाखेरि प्रभुको काम गर्नलाई, होइन। मसँगै एसएलसी दिएको मेरो साथीहरू कोही इन्डियन आर्मीमा भर्ती हुनुभयो, रिटायर भएर पनि आउनुभयो। तर अहिलेसम्म त्यो साथी रिटायर भएको 2-3 वर्ष अगाडि नै हो, तर अहिलेसम्म म रिटायर भएको छैन, होइन। र जबसम्म प्रभुले धरतीमा राख्नुहुन्छ, अघि तपाईँले भन्नुभयो अनुसार त्यतिन्जेल नै सेवकाई गर्ने हो।
हजुर हजुर।
कहिले पनि रिटायर हुँदैन यो सेवकाई जीवनमा। जागिर खाएको भए पो 20 वर्ष भयो, ल रिटायरको समय आयो भन्नु, जागिरै खाएको होइन यो त, होइन? प्रभुको महान आज्ञा मात्रै पुरा गरेको हो।
सास चलुन्जेल सेवकाई भइरहोस्।
हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ बिसपज्यू।
हजुर।
हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो पनि दुईवटा छोराहरू छन्। अनि एउटा छोरालाई चाहिँ मैले दुईटै छोरालाई मैले बाइबल कलेज पढ्नुपर्छ, सेवकाईमा गर्नुपर्छ, सेवकाई गर्नुपर्छ। किन मेरो त बुवाले पनि सेवकाई गरेको, म पनि सेवकाईमै छु, मेरो भाइ पनि सेवकाईमै छन्, मेरो दिदी भेनाजु पनि सेवकाईमै हुनुहुन्छ, मेरो अहिले भान्जा पनि सेवकाईमै हुनुहुन्छ कि। अनि मैले मेरो दुइटै छोरालाई भनेको छु, तिमीले पनि सेवकाई गर्नुपर्छ, होइन? र एउटा छोरा अहिले बाइबल कलेजमा पढ्दैछ यहीँ काठमाडौँमा, अनि 1 वर्ष सक्यो, अब 2 वर्ष पढाइ बाँकी छ। मैले भनेको छु, हेर बाबु, तिमी चाहिँ सेवकाईमा लाग्नुपर्छ, सेवकाई गर्नुपर्छ। अनि ऊ अहिले हुन्छ भनेर अहिले बाइबल कलेज पढिरहेको छ। र मैले उसलाई पनि बेला बेलामा दुइटै छोरालाई मैले धादिङमा पनि लगेँ, होइन, उकाले ओह्रालीमा पनि मैले लगेँ। सेवकाई यस्तो हुन्छ, सुखै सुखको सेवकाई क्षणभरको हुन्छ, तर दुःखै दुःखको सेवकाई लङ लास्टिङ हुन्छ, हामी गन्तव्यमा पुग्न सक्छौँ। अनि त्यही भएर चाहिँ नि प्रभुले पनि स्वर्गको सुखचैनलाई छोडेर यो धरतीमा आउनुभयो, धेरै दुःख कष्ट उठाउनुभयो। र हामी प्रभुको छोराछोरी भएको हुनाले हाम्रो बुवाले प्रभु येशू ख्रीष्टले दुःख भोग्नुभयो भने हामी उहाँको छोरा, हामीले पनि दुःख भोग्नुपर्छ। अनि एकजना पास्टर बुवाले भन्नुहुन्थ्यो, अहिले हामीले दुःख भोग्यौँ भने प्रभुले हामीलाई एक दिन सुखमा राख्नुहुन्छ। त्यो सुख भनेको संसारमा होइन, स्वर्गमा। त्यसले गर्दाखेरि हामी चाहे खाना पाए पनि नपाए पनि, समस्याको बावजुदमा पनि सेवकाई गऱ्यो भने त्यो जस्तो राम्रो केही पनि होइन, होइन? तपाईँले मलाई पैसा दिन्छु भनेर पैसामा गरेको सेवकाई राम्रो होइन। पैसा नचाहिने भने चाहिन्छ, तर पैसै ठुलो कुरा होइन, सेवकाई ठुलो कुरा हो। अनि त्यही भएर तपाईँले मलाई यहाँसम्म बोलाउनु भयो, तपाईँको इन्टायर टिमलाई धन्यवाद छ। म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। अनि गाउँघरमा पनि मेरो मण्डलीहरूलाई म भन्नेछु कि तपाईँहरूको यो कामको लागि उहाँले अवश्य पनि प्रार्थना गर्नुहुनेछ र हाम्रो परिवारले पनि तपाईँहरूको निम्ति निरन्तर हामी प्रार्थनामा याद गर्नेछौँ।
हस्, हाम्रो कार्यक्रमलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। जय मसीह।
हुन्छ, तपाईँलाई पनि धन्यवाद, धन्यवाद। जय मसीह।
दर्शकबिनहरू, सेवकसँग सेवकाईको कथामा आज हामी आदरणीय बिसप गोपाल तामाङज्यूसँग हामीले विभिन्न सेवकाई सम्बन्धी कुराकानी गरेका छौँ। आशा छ आजको कुराकानी यहाँहरूलाई मन परेको छ र यदि तपाईँलाई मन परेको छ र मन परेको छैन भने पनि तल कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिनुहोला। र आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरू सबैलाई अर्को भागमा भेट्ने बाचा गर्दै जय मसीह।